वार्ड सौता जाने।
अनि के बाढीले त हात खुट्टा त समात्दैन त, गाडीमा। तपाईँले त्यस्तो समस्या हुन्छ भनेर थाहा थियो होला, किन जानी जानी यस्तो गर्नुभएको? अब हेर्नु त दिदीको अवस्था कस्तो छ तपाईँले पनि थाहा होला नि त।
पहिले भनेको पनि नभनेको होइन, म गर्दिनँ तपाईँसँग नजिक हुँदिनँ भनेर जबरजस्ती आफै आफै नजिक भयो। आए लास्टमा आएर मलाई के भन्नु छ के अरे मिडियामा के के भन्नुभएको छ, अझ बोलाएको अरे के अरे, न त मसँग बोल्नु है न त के गर्नु।
हेर्नुहोस् हेर्नुहोस्, एकछिन एकछिन एकछिन, एकछिन एकछिन। तपाईँले जतिसुकै उहाँलाई दोष दिनुहोस्, उहाँले तपाईँलाई जतिसुकै दोष दिनुहोस्, गल्ती दुईजनाको छ।
गल्ती दुईजनाको छ, त्यही भएर मैले कन्ट्याक्टमा आएँ, म केही पनि गर्दिनँ पनि। के दोष होइन, जेठीको गल्ती पनि छैन, कुनै ऊ पनि दोष पनि छैन, गल्ती हाम्रै हो।
हजुर, गल्ती त तपाईँहरूको हो। हजुर,
तर मेन गल्ती हामीले गऱ्यौँ भने हामीबाटै हुनुपर्छ। उहाँले नै सबै कुरा अब के गर्नुहुन्छ, समस्या समाधान भनेको उहाँले गर्नुहुन्छ।
अब त्यही हो, टाउकोमा अब दुईवटा।
त्यो मिडियामा ठिक्क टाउको हल्लाएर हुन्छ गर्छु भनेर मात्र होइन, रियल्ली समस्या के हो त्यो चाहिँ सबै बुझ्नुपर्छ, गर्नै पर्छ।
अनि बाहिर गएको बेलामा अनि अब जेठी ठ्याक्कै आएर अनि मोबाइल चेक गरेँ, कसको नम्बर हो, कसको फोन आएको भन्दा अब मैले त भन्नु पऱ्यो, लुकाएर त लुक्ने कुरो भएन, जति लुकायो झन् त्यति गाह्रो हुन्छ भनेर मैले फलाना फलाना यस्तो यस्तो भनेर अनि त्यहाँदेखि चाहिँ नि मोबाइल खोसिदियो मेरो।
तपाईँको श्रीमती कुरा सुन्नु है यहाँ।
त्यहाँदेखि मोबाइल खोसिदियो, झगडा पनि भयो। ऊ गएर आफ्नो दिदीको घर पनि बस्यो एक दिन, भोलिपल्ट आएको हो, भोलिपल्ट पनि आउने थिएन होला।
माइती साइती सब बोलाएर तपाईँको रामधुलाई त दिएन?
माइती त दिदी त्यहीँ हुनुहुन्छ, अरू त टाढै हुनुहुन्छ। त्यस्तो गरेन, गर्न पनि सक्थ्यो तर चाहिँ नि उसले गरेन भनौँ न।
गरेन। हजुर, उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो।
त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। अभियसली किन नसक्ने र त्यो त
हजुर, अनि त्यो फोन नम्बर सम्बर सबै ब्लक तपाईँले गर्नुभएको?
नै, त्यो चाहिँ नि मैले होइन, उहाँले नै भन्नुभएको छ नि तपाईँहरूलाई, मैले नै गरेँ भने।
हो, अस्ति फोनमा भन्नुभएको थियो। हजुर हजुर,
उहाँले भन्नुभएको छ, मैले के गरेँ होइन कि मेरो फोन खोसेपछि मैले कसरी गर्ने?
हो, ठिक छ। अब तपाईँको जेठी श्रीमतीलाई त्यतिखेर आक्रोशमा हुनुहुन्थ्यो, यो उहाँको यो जायज कुरा हो, उहाँको स्वाभाविकै हो होइन?
त्यही हो के, मैले नि त्यही सोचिरहेको थिएँ। स्वाभाविक हो त्यो आक्रोश जसलाई पनि हुन्छ, अलि दिन पर्ख्यौँ, पछि सेलाउँदै गएपछि चाहिँ नि
हजुर, अब यता कन्फ्युजन चाहिँ के भइदियो यता कन्फ्युजन चाहिँ अब यो मान्छे भाग्यो।
अब कन्ट्याक्टमै नआएपछि त अब स्योरै अब जसले पनि सोचिहाल्छ नि मान्छेको अवस्था यस्तो छ होइन।
हजुर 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 हजुर।
अब सिङ्गल होइन केही अब छैन भने त त्यसो अब जेसुकै होस् भन्ने पनि एउटा हुन्थ्यो होला होइन। मान्छेको अवस्था कस्तो, छोरी मान्छेको सबैभन्दा खतरनाक अवस्था भनेको यही हो।
होइन यस्तो हो क्या अब।
त्यो बुझ्नु पर्यो नि उहाँले त, बुझ्नु पर्थ्यो नि त।
अब दिनदिनै बच्चा हुँदै हुर्किँदै पेट ठुलो हुँदैछ, भोलि आएर कसको सन्तान के हो कसो हो होइन?
अब बिहे गरो भन्छ 2-4 दिनमै अब श्रीमान कन्ट्याक्टमा छैन अरे, कन्ट्याक्टमै छैन अरे, उसको त को बिहे गरेको भन्दै त कोही अब बोल्दा नि बोल्दैन, कन्ट्याक्टमा नआएपछि त अब मान्छेले त जसले पनि कुरा काटिहाल्छ ल फलानी त त्यस्तो अरे, फलानी त उस्तो अरे।
अनि तपाईँ सायद तपाईँ सहन सक्नुहुन्न थियो होला होइन?
हजुर, जसलाई पनि त्यस्तै हुन्छ।
हजुर, तपाईँको
मैले भनेको पनि हो पहिला, अब छोरी मान्छेले अरू सबै कुरा सहन सक्छ तर आफ्नो माया खोसेको कसैले हेर्नु सक्दैन, त्यही भएर नजिक नहुनु भन्दाखेरि पनि उहाँले पनि नमान्नु भएको हो।
हजुर
त्यस्तो केही हुँदैन, जसरी हुन्छ म मिलाएर राख्छु, एउटा बच्चा मात्रै चाहिएको हो मात्र भन्नुभयो, त्यही भएर मात्र म नजिक भएको।
हो त्यही त मिलाएर आएँ नि त, मिलाएँ, मिल्दैछ, त्यो जसरी नि गर्छु भने
हजुर हजुर।
आजसम्म मिलायो होइन, मिलाउनु पर्यो जिन्दगीभर, एकछिन मिलाएर हुँदैन, जिन्दगीभर मिलाउनु सक्नुपर्छ होइन, सम्मान हेर्नुपर्छ, एउटालाई काखा एउटालाई पाखा हेर्नु भएन, ऊ पनि जेठी हो उसलाई पनि हेर्नुपर्छ।
हो त्यो जिन्दगी त्यो त भएन नि त्यो।
मेरो बच्चा हुन्छ म एक्लै हुँदैन, एक्लै भए म बरु मलाई नहेर्दा नि ठिक थियो होइन, केही पनि फरक पर्दैन थियो त। बच्चा छ उसले हेर्नुपर्छ जिन्दगीभरि, बच्चाको लागि सबै कुरा गर्नुपर्छ।
त्यो त अभियसली हेर्नै पऱ्यो नि।
अब मेरो पनि जिन्दगी मैले कमाउने ठाउँ पनि हुँदैन, बच्चा भएपछि कमाउँछु खान्छु भन्ने एउटा आँट पनि हुँदैन, बच्चालाई हेर्नु पर्यो, स्याहार्नु पर्यो, सबै कुरा हेर्नुपर्छ उसले।
जस बच्चा, अब बच्चा त तपाईँको हो होइन, हुर्किँदैछ नि।
हजुर,
अब एक हिसाबले त तपाईँ त अब के भन्नु महाभाग्यमानी। अब एक हातमा दुईवटा लड्डु हो नि त, पूर्व गए पनि यता पूर्व।
अब मिलाउन सके दुईवटा लड्डु हो के अरे, मिलाउन सकेन भने त फेरि त्यही त हो, दुइटै अटम बम।
त्यो त मिलाउनु सक्ने कुरा आँट गरिसकेपछि त पुरा गर्नु सक्नु पर्यो।
त्यो पुरा गर्दैछु नि त, मिलाइसकेँ।
त्यो आँटै बेगर किन अगाडि बढ्नु होइन, आँटै छैन भने त के भन्छ, अब गल्ती भइहाल्यो होइन,
अब जेठीलाई मिलाएर आएको छु त अब कान्छीलाई मिलाउन कुन चाहिँ गाह्रो होला र।
हजुर,
हामीबाट गल्ती भयो, जे भयो भयो, अब मिलेर बसौँला। अब त्यस्तै त्यही हो, अब माफ गरिदिनु, अब हामी खुसी नै अब भएर बसौँला होइन।
एकचोटि माफ गरिदिनु पनि भन्नुहुन्छ। हजुर।
अब त्यस नराम्रो अब भयो, अब जति हुनु भइसक्यो, अब नहोस् भन्न चाहन्छु।
राख्नु, म यतै बस्छु, अब खर्च पानी हेर्नै पर्छ तपाईँले, अब गल्ती नगर्नु गरिसक्नुभएको छ, उता चाहिँ मिलाएर आउनु भनेर चाहिँ उहाँ बिरामी हुँदा पनि पठाउनु भएको हो कि। उहाँ वास्तवमा भन्नु नि हिजो बिहानदेखि बिरामी हुनुहुन्छ, मलाई आउनु मन त थिएन, उहाँले नै पठाएको, जबरजस्ती पठाएको, जानु मलाई केही नि हुँदैन भनेर चाहिँ उहाँ आफैले पठाउनु भएको।
हजुर हजुर। जस तपाईँको श्रीमतीले बक्कैदा पठाउनु भएको यो कुरो हामी तपाईँको श्रीमतीलाई फोन गरेर पनि बुझ्छौँ होइन।
बुझ्नु,
तपाईँ ढाँटेर छलेर त आउनु भएको होइन नि, होइन?
त्यस्तो त गर्ने कुरै आउँदैन नि कहाँको।
ल ठिक छ। अब अर्को कुरो,
त्यस्तो ढाँटेर छलेर आउनुभयो त उहाँले त केस गर्न सक्नुहुन्छ नि, फेरि भोलिपल्ट पुलिस नै आउन सक्ला यहाँ। त्यस्तो ढाँटेर म भागेर आएको भए त त्यसमा नि हजुरहरूले उस गरिदिनु न।
हजुर हजुर हजुर। तपाईँको श्रीमतीको मन चाहिँ एकदमै ठुलो भएको चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा श्रीमतीले श्रीमान कहिले पनि बाँड्न सक्दैन र उक्त श्रीमतीले चाहिँ आफ्नो श्रीमान सौतालाई भेट्न जाँदैछ, सौतालाई भेट्न पठाउँदै हुनुहुन्थ्यो होइन। तपाईँको श्रीमतीले सौता, उहाँको त सौता हो नि त, सौतालाई भेट्न पठाउनु भयो होइन।
हजुर हजुर,
अरू सायद अरू श्रीमतीले यो काम गर्न सक्दैन थियो होला होइन।
सक्दैन।
तपाईँ आइपुग्नुभयो। तपाईँले भनिराख्नु भएको थियो बिचमा सम्पर्कविहीन हुनुभएको छ भन्नुभएको थियो होइन। आज उहाँ आइपुग्नुभयो। उहाँले भन्नुभएको थियो पहिला यहाँ कति दिन बस्नुभएको अरे? पहिला
22 दिन जति बसेँ,
22 दिन बस्दा जेठी श्रीमतीलाई थाहा थिएन, अहिले थाहा छ।
थाहा थिएन। आएको 10-15 दिनपछि चाहिँ नि फोन कन्ट्याक्टमा चाहिँ नि गएँ म, किनकि नगएको भए मिडिया आउँदो रहेछ उताबाट, त्यो भएर मैले कन्ट्याक्टमा जानु नै राम्रो भयो। अनि कुरा गर्दै गएँ।
ए जस उताबाट खोजी कार्य हुन आँटेको थियो।
भोलिपल्ट चाहिँ नि त्यस्तो उहाँहरूको कार्यक्रम रहेछ, मैले त्यो दिन फोन नगरेको भए
ओहो, झन् झन् ठुलो समस्या आउन सक्थ्यो।
झन् ठुलो समस्या आइपुग्थ्यो।
अब म यहाँ हाम्रो बहिनीसँग जोडिएँ। नमस्कार छ तपाईँलाई।
नमस्ते।
तपाईँको सौताले, जेठी सौता होइन, उहाँको त जेठी श्रीमती पहिल्यै हुनुहुँदो रहेछ, श्रीमानलाई पठाउनु भयो तपाईँलाई भेट्नको लागि, के भन्नुहुन्छ तपाईँको चाहिँ सौतालाई चाहिँ?
हजुर हजुर। अब उहाँलाई के भन्नु र, अब पठाउनु भयो, अब खुसी लाग्यो, अब मिलेर बसौँला।
हजुर
सधैँभरि अब रिसाएर पनि के गर्नु होइन, गल्ती भइहाल्यो, अब मिलेर बसौँ भन्छ।
हजुर। तपाईँ एउटा महिला हो होइन, तपाईँको सौताको ठाउँमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो होला?
अब जो पनि अब रिस त उठिहाल्छ नि जसको भए पनि, अब सौता भनिसकेपछि। तर अब हामीले गल्ती गऱ्यौँ, हामी गल्ती भयो हामीबाट। तर अब गल्ती गर्दाखेरि सुरुमा फर्स्टमा त अब सन्तोषले नै अब त्यस्तो खालको कुरा गरेपछि नजिक हुने अब नजिक हुँदिनँ भनेर विभिन्न बहानामा गरेपछि अब नजिक भयो, यस्तै भइहाल्यो, गल्ती भइहाल्यो होइन, दुईजनाको गल्ती भइहाल्यो।
दुईजनाको भयो। अनि
तर गल्तीलाई अब ढाकेर सधैँ छोपेर रिसाएर मात्रै बसेर पनि हुँदैन होइन, अब मिलेरै बस्ने अब भने त उसले चाहिँ हेर्नु पर्यो सबै दुवैजना, एकचोटि मिल्छु भनेर एक यहाँ नौटङ्की देखाएर आएर मात्र हुँदैन होइन।
हजुर हजुर हजुर।
अब सधैँभरि मिलाउनु पर्यो, सबै सधैँभरि मिलाउनु पर्यो, हरेक खर्च पानीहरू सबै हेर्नु पर्यो, जति अब दुःख कष्ट जे छ सबै हेर्नु पर्यो, भोग्नुपर्छ, सहनुपर्छ।
अब बच्चा पेटमा हुर्किँदैछ। हजुर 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 हजुर। दर्शकवृन्द, हामीले केही समय अगाडि यहाँ एकजना दिदी बस्नुभएको छ, उहाँले उहाँको आफ्नो पीडा सुनाउनु भएको थियो र त्यस पश्चात उहाँको पीडा सुनिसके पश्चात फरार भनिएका उहाँले भन्नुभएको थियो सम्पर्कविहीन हुनुभएको छ भनेर चाहिँ भन्नुभएको थियो। सन्तोष गुरुङ नवलपरासी बस्ने हुनुहुन्थ्यो र उहाँ आएर पनि उहाँको एक पक्ष कुरा हामीले राख्यौँ। उहाँ के कारणले सम्पर्क हुनुभयो, किन यस्तो खालको समस्याहरू आयो भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। सायद तपाईँले पनि हेरिसक्नुभएको छ होला। र अहिले म समग्रमा दुवैजनासँग कुराकानी गर्न गइरहेको छु। अब उहाँ एक्लो हुनु भएन, उहाँहरू दुईजना होइन तिनजना, बिचमा श्रीमान छ, साइड साइडमा श्रीमती छ। अब तिनजना हुनुभयो, उहाँहरू मिलेर बस्ने कुराहरू गरिराख्नु भएको छ। उहाँको जेठी श्रीमतीले पनि उता मिलाएर आउनु र यता पनि हामी मिलेरै बस्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ उहाँले उहाँको श्रीमतीले चाहिँ उहाँलाई पठाउनु भएको हो। र अब उहाँहरू मिलेर बस्ने कसरी चाहिँ मिलेर बस्ने त भन्ने विषयमा अब उहाँहरूसँग छलफल गर्न हामी गइरहेका छौँ। सबैभन्दा सुरुमा म यहाँ हाम्रो सन्तोष गुरुङ हुनुहुन्छ, म उहाँलाई नै स्वागत गर्न चाहेँ।
नमस्कार।
तपाईँलाई तपाईँको श्रीमतीले नै पठाएको हो यहाँ, के भनेर पठाएको?
हजुर, त्यही उता गएर मिलाएर आउनु, कान्छीलाई उतै राख्नु, म यतै बस्छु, अब खर्च पानी हेर्नै पर्छ तपाईँले, अब गल्ती नगर्नु गरिसक्नुभएको छ, उता चाहिँ मिलाएर आउनु भनेर चाहिँ उहाँ बिरामी हुँदा पनि पठाउनु भएको हो कि। उहाँ वास्तवमा भन्नु नि हिजो बिहानदेखि बिरामी हुनुहुन्छ, मलाई आउनु मन त थिएन, उहाँले नै पठाएको, जबरजस्ती पठाएको, जानु मलाई केही नि हुँदैन भनेर चाहिँ उहाँ आफैले पठाउनु भएको।
हजुर। जस तपाईँको श्रीमतीले बक्कैदा पठाउनु भएको यो कुरो हामी तपाईँको श्रीमतीलाई फोन गरेर पनि बुझ्छौँ होइन।
बुझ्नुहोस्,
तपाईँ ढाँटेर छलेर त आउनु भएको होइन नि, होइन?
त्यस्तो त गर्ने कुरै आउँदैन नि कहाँ।
ल ठिक छ। अब अर्को कुरो,
त्यस्तो ढाँटेर छलेर आउनुभयो त उहाँले त केस गर्न सक्नुहुन्छ नि, फेरि भोलिपल्ट पुलिस नै आउन सक्ला यहाँ। त्यस्तो ढाँटेर म भागेर आएको भए त त्यसमा नि हजुरहरूले उस गरिदिनु न।
हजुर हजुर हजुर। तपाईँको श्रीमतीको मन चाहिँ एकदमै ठुलो भएको चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा श्रीमतीले श्रीमान कहिले पनि बाँड्न सक्दैन र उक्त श्रीमतीले चाहिँ आफ्नो श्रीमान सौतालाई भेट्न जाँदैछ, सौतालाई भेट्न पठाउँदै हुनुहुन्थ्यो होइन। तपाईँको श्रीमतीले सौता, उहाँको त सौता हो नि त, सौतालाई भेट्न पठाउनु भयो होइन।
हजुर हजुर,
अरू सायद अरू श्रीमतीले यो काम गर्न सक्दैन थियो होला होइन।
सक्दैन।
तपाईँ आइपुग्नुभयो। तपाईँले भनिराख्नु भएको थियो बिचमा सम्पर्कविहीन हुनुभएको छ भन्नुभएको थियो होइन।
हजुर।
आज उहाँ आइपुग्नुभयो। उहाँले भन्नुभएको थियो पहिला यहाँ कति दिन बस्नुभएको अरे? पहिला
22 दिन जति बसेँ,
22 दिन बस्दा जेठी श्रीमतीलाई थाहा थिएन, अहिले थाहा छ।
थाहा थिएन। आएको 10-15 दिनपछि चाहिँ नि फोन कन्ट्याक्टमा चाहिँ नि गएँ म, किनकि नगएको भए मिडिया आउँदो रहेछ उताबाट, त्यही भएर मैले कन्ट्याक्टमा जानु नै राम्रो भयो। अनि कुरा गर्दै गएँ।
ए जस उताबाट खोजी कार्य हुन आँटेको थियो।
भोलिपल्ट चाहिँ नि त्यस्तो उहाँहरूको कार्यक्रम रहेछ, मैले त्यो दिन फोन नगरेको भए
ओहो, झन् झन् ठुलो समस्या आउन सक्थ्यो।
झन् ठुलो समस्या आइपुग्थ्यो।
अब म यहाँ हाम्रो बहिनीसँग जोडिएँ। नमस्कार छ तपाईँलाई।
नमस्ते।
तपाईँको सौताले, जेठी सौता होइन, उहाँको त जेठी श्रीमती पहिल्यै हुनुहुँदो रहेछ, श्रीमानलाई पठाउनु भयो तपाईँलाई भेट्नको लागि, के भन्नुहुन्छ तपाईँको चाहिँ सौतालाई चाहिँ?
हजुर हजुर। अब उहाँलाई के भन्नु र, अब पठाउनु भयो, अब खुसी लाग्यो, अब मिलेर बसौँला।
हजुर
सधैँभरि अब रिसाएर पनि के गर्ने होइन, गल्ती भइहाल्यो, अब मिलेर बसौँ भन्छ।
हजुर। तपाईँ एउटा महिला हो होइन, तपाईँको सौताको ठाउँमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो होला?
अब जो पनि अब रिस्ता उठिहाल्छन् जसको भए पनि अब सौता भनिसकेपछि। तर अब उस हामीले गल्ती गऱ्यौँ, हामी गल्ती भयो हामीबाट। तर अब गल्ती गर्दाखेरि सुरुमा फर्स्टमा त अब सन्तोषले नै अब त्यस्तो खालको कुरा गरेपछि नजिक हुने अब नजिक हुँदैन भनेर विभिन्न बाहनामा गरेपछि अब नजिक भयो, यस्तै भइहाल्यो, गल्ती भइहाल्यो होइन, दुईजनाको गल्ती भइहाल्यो।
दुईजनाको भयो।
तर गल्तीलाई अब ढाकेर सधैँ छोपेर रिसाएर मात्रै बसेर पनि हुँदैन होइन, अब मिलेरै बस्ने अब भने त उसले चाहिँ हेर्नु पर्यो सबै दुवैजना एकचोटि मिल्छु भनेर एक यहाँ नौटङ्की देखाएर आएर मात्र हुँदैन होइन।
हजुर हजुर हजुर।
अब सधैँभरि मिलाउनु पर्यो, सबै सधैँभरि मिलाउनु पर्यो, हरेक खर्च पानीहरू सबै हेर्नु पर्यो,
अब बच्चा पेटमा हुर्किँदैछ। हजुर
त्यही मिलाउनु
हजुर हजुर
जति अब दुःख कष्ट जे छ सबै
भन्नु।
हजुर
हेर्नु पर्यो, भोग्नुपर्छ, सहनुपर्छ।
हजुर हजुर। तपाईँले यो बहिनीको कुरा आयो होइन, खर्च पानीको कुरा आयो,
हजुर। खर्च पानी त अभियसली मैले हेर्नै पर्छ होइन, ऊ अब यस्तो अवस्थामा छ।
फेरि जेठी श्रीमतीले कान्छीलाई मात्रै खर्च धेरै भन्ला, कान्छी श्रीमतीले जेठीलाई मात्रै खर्च धेरै दिस भन्ला।
त्यो दुईजनाले त्यस्तो सोच्नु भएन नि होइन। त्यो त अब मैले म्यानेज गर्ने हो, उहाँहरू आफैले चाहिँ नि चित्त बुझाउनु पऱ्यो भनौँ न एउटा कुरो हिसाबले।
अब अहिले जेठी श्रीमतीको उहाँको त्यति खर्च छैन होइन, अहिले देखेअनुसार। अब उहाँको पेटमा बच्चा छ, अलिक झन् दिनदिनै दिनदिनै खर्च खर्च झन् धेरै धेरै खर्च हुँदैछ।
हुन्छ।
अब त्यो भएको खण्डमा त अलिक बढी खर्च त अब यता पेल्नुपर्ने अवस्था देखियो।
अहिलेको अवस्थामा त्यही गरौँला नि त, अब अलि बढी यता गरौँला, पछि अब उस भइसकेपछि त अब दुईजनालाई बराबर गरौँला।
हजुर हजुर।
अब यता धेरै उता थोरै गर्दा फेरि उता पनि फेरि चित्त दुख्ला होइन।
म हजुर हजुर। अनि तपाईँको सौताले तपाईँलाई भेट्न बोलाउनु भयो है, मानौ तपाईँ जेठी श्रीमती, तपाईँलाई थाहा थिएन होइन, उहाँले सौता ल्याउनु, तपाईँको श्रीमानले सौता ल्याउनु भएको कुरा तपाईँलाई थाहा भएको भए सायद तपाईँ सहन सक्नुहुन्न थियो होला होइन?
हजुर, जसलाई पनि त्यस्तै हुन्छ।
हजुर। तपाईँको
मैले भनेको पनि हो पहिला, अब छोरी मान्छेले अरू सबै कुरा सहन सक्छ, तर आफ्नो माया खोसेको कसैले हेर्नु सक्दैन, त्यही भएर नजिक नहुनु भन्दाखेरि पनि उहाँले पनि नमान्नु भएको।
हजुर
त्यो त्यस्तो केही हुँदैन, जसरी हुन्छ म मिलाएर राख्छु, एउटा बच्चा मात्रै चाहिएको हो मात्र भन्नुभयो। त्यही भएर मात्र म नजिक भएको।
हो त्यही त, अब मिलाएर आएँ नि त, मिलाएँ, मिल्दैछ, त्यो जसरी नै गर्छु भने
हजुर हजुर।
आजसम्म मिलायो होइन, मिलाउनु पर्यो जिन्दगीभर, एकछिन मिलाएर हुँदैन, जिन्दगीभर मिलाउनु सक्नुपर्छ होइन, सम्मान हेर्नुपर्छ।
हो त्यही जिन्दगी
एउटालाई काखा एउटालाई पाखा हेर्नु भएन, ऊ पनि जेठी हो, उसलाई पनि हेर्नुपर्छ।
त्यो त भएन नि, त्यो
मेरो बच्चा हुन्छ, म एक्लै हुँदैन, एक्लै भए म बरु मलाई नहेर्दा नि ठिक थियो होइन, केही पनि फरक पर्दैन थियो। त बच्चा छ, उसले हेर्नुपर्छ जिन्दगीभरि, बच्चाको लागि सबै कुरा गर्नुपर्छ।
त्यो त अभियसली हेर्नै पऱ्यो नि।
अब मेरो पनि जिन्दगी मैले कमाउने ठाउँ पनि हुँदैन, बच्चा भएपछि कमाउँछु खान्छु भन्ने एउटा आँट पनि हुँदैन, बच्चालाई हेर्नु पर्यो, स्याहार्नु पर्यो, सबै कुरा हेर्नुपर्छ उसले।
जस बच्चा, अब बच्चा त तपाईँको हो होइन, हुर्किँदैछ नि। अब एक हिसाबले त तपाईँ त अब के भन्नु महाभाग्यमानी। अब एक हातमा दुईवटा लड्डु हो नि त, पूर्व गए पनि यता पूर्व
अब मिलाउन सके दुईवटा लड्डु हो के अरे, मिलाउन सकेन भने त फेरि त्यही त हो, दुइटै अटम बम।
त्यो त मिलाउनु सक्ने कुरा आँट गरिसकेपछि त पुरा गर्नु सक्नु पर्यो।
त्यो पुरा गर्दैछु नि त, मिलाइसकेँ।
त्यो आँटै बेगर किन अगाडि बढ्नु होइन, आँटै छैन भने त अगाडि बढ्दै नबढ्ने नि, आँट बेगरको मान्छे किन बोल्नु सित्तैमा बेकारमा।
अब जेठीलाई मिलाएर आएको छु त अब कान्छीलाई मिलाउन कुन चाहिँ गाह्रो होला र? जेठीलाई त मिलाएर आएको छु, त्यस्तो एटम बमलाई त अब यहाँ कान्छीलाई पनि मिलाउनु पऱ्यो।
एटम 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 बम अरे।
अनि
अनि सुन्नु है, अब तपाईँ बिचमा सम्पर्कविहीन हुनुभयो होइन, यो कुरो चाहिँ तपाईँको श्रीमतीले एकचोटि प्रश्न पार्नुहोस् न, तपाईँ के कारणले सम्पर्कविहीन हुनुभयो?
मैले त्यही भनी त हालेँ नि त, यहाँबाट गएपछि दुई दिनसम्म उहाँसँग कन्ट्याक्ट भयो मेरो होइन, राम्रोसँग कुराकानी भयो। त्यसपछि तेस्रो दिन उहाँले आफै फोन गर्नुभयो, म चाहिँ नि बाहिर गएको बेलामा। अनि अब जेठी ठ्याक्क आएर अनि मोबाइल चेक गरेँ, कसको नम्बर हो, कसको फोन आएको भन्दा अब मैले त भन्नु पऱ्यो, लुकाएर त लुक्ने कुरो भएन, जति लुकायो झन् त्यति गाह्रो हुन्छ भनेर मैले फलाना फलाना यस्तो यस्तो भनेर अनि त्यहाँदेखि चाहिँ नि मोबाइल खोसिदियो मेरो।
तपाईँको श्रीमती कुरा सुन्नु है यहाँ।
त्यहाँदेखि मोबाइल खोसिदियो, झगडा पनि भयो। ऊ गएर आफ्नो दिदीको घर पनि बस्यो एक दिन, भोलिपल्ट आएको हो, भोलिपल्ट पनि आउने थिएन होला।
माइती साइती सब बोलाएर तपाईँको रामधुलाई त दिएन?
माइती त दिदी त्यहीँ हुनुहुन्छ, अरू त टाढै हुनुहुन्छ। त्यस्तो गरेन, गर्न पनि सक्थ्यो तर चाहिँ नि उसले गरेन भनौँ न।
गरेन। हजुर, उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो।
त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। अभियसली किन नसक्ने र त्यो त
हजुर। अनि त्यो फोन नम्बर सम्बर सबै ब्लक तपाईँले गर्नुभएको?
नै, त्यो चाहिँ नि मैले होइन, उहाँले नै भन्नुभएको छ नि तपाईँहरूलाई, मैले नै गरेँ भने।
हो, अस्ति फोनमा भन्नुभएको थियो। हजुर हजुर,
उहाँले भन्नुभएको छ, मैले के गरेँ भने कि मेरो फोन खोसेपछि मैले कसरी गर्ने?
हो, ठिक छ। अब तपाईँको जेठी श्रीमतीलाई त्यतिखेर आक्रोशमा हुनुहुन्थ्यो, यो उहाँको यो जायज कुरा हो, उहाँको स्वाभाविकै हो होइन?
त्यही हो के, मैले नि त्यही सोचिरहेको थिएँ। स्वाभाविक हो त्यो आक्रोश जसलाई पनि हुन्छ, अलि दिन पर्ख्यौँ, पछि सेलाउँदै गएपछि चाहिँ नि
हजुर। अब यता कन्फ्युजन चाहिँ के भइदियो यता कन्फ्युजन चाहिँ अब यो मान्छे भाग्यो।
अब कन्ट्याक्टमै नआएपछि त अब स्योरै अब जसले पनि सोचिहाल्छ नि, मान्छेको अवस्था यस्तो छ होइन।
हजुर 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 हजुर।
अब सिङ्गल होइन, केही अब छैन भने त त्यसो अब जेसुकै होस् भन्ने पनि एउटा हुन्थ्यो होला होइन। मान्छेको अवस्था कस्तो, छोरी मान्छेको सबैभन्दा खतरनाक अवस्था भनेको यही हो।
अनि यस्तो हो क्या, अब
त्यो बुझ्नु पर्यो नि, उहाँले त बुझ्नु पर्थ्यो नि त।
अब दिनदिनै बच्चा हुँदै हुर्किँदै पेट ठुलो हुँदैछ, भोलि आएर कसको सन्तान के हो कसो हो होइन?
अब बिहे गर भन्छ, 2-4 दिनमै अब श्रीमान कन्ट्याक्टमा छैन अरे, कन्ट्याक्टमै छैन अरे, उसको त को बिहे गरेको भन्दै त कोही अब बोल्दैन, बोल्दा नि बोल्दैन, कन्ट्याक्टमा नआएपछि त अब मान्छेले त जसले पनि कुरा काटिहाल्छ, ल फलानी त त्यस्तो अरे, फलानी त उस्तो अरे, यस्तो छ त्यस्तो भन्ने त भनि नै हाल्छ।
अनि
त्यसपछि अब आफू अगाडि त बढ्नु पऱ्यो गर्ने, आफ्नो लागि त केही त सोच्नु पऱ्यो।
तपाईँ
त्यही भएर मैले मिडियालाई अब के गर्दा अब साथीहरूमा पनि बुझ्न खोजेँ, तर ऊ बोल्न चाहेन।
त्यसपछि
अरू अब धेरै उसबाट अब अर्को नम्बरबाट पनि मैले बुझ्न खोजेँ, त्यतिखेर नि ब्लक हानिदियो त्यसमा पनि। त्यसपछि अब मिडिया नगएर कहाँ जानु, मेरो जाने ठाउँ अरू कुनै ठाउँै थिएन।
त्यसपछि बाध्य भएर तपाईँ मिडियामा जानुभयो।
बाध्यता भएर मैले अब पर्खेँ, मैले अब 10-12 दिनमा आउँछु भन्नुभएको होइन, अनि आउनुहुन्छ होला भनेर त्यति पनि म पर्खेँ, अझै त्यसको डबल पनि पर्खेँ, आउनुहुन्छ होला अब जसरी अब के उहाँले त भन्नुभएको थियो अब झगडा गऱ्यो मिल्दै मिलेन भन्दा भागेर पनि आउँछु भन्नुभएको थियो नि त उहाँले त। अनि आउनुहुन्छ होला अब मिलाएर जसरी भए पनि, अब
भागेर आउने बाटो देखिनँ नि त त्यहाँ, भागेर आउने बित्तिकै त मामाहरू आउनु भइगयो।
हजुर हजुर।
जसरी भए पनि एक दिन त आउनुहुन्छ होला भनेर मैले पर्खेँ, बसेँ है, चुपचाप नै बसेँ।
सुन्नु न, तपाईँको श्रीमान चाहिँ भागेर आएको भए के हुन्थ्यो होला?
अब त्यसपछि बल्ल अब त्यो त उहाँको के हुन्छ अब त्यो मलाई थाहा छैन, त उहाँलाई अब त्यसो भन्नुभएको थियो होइन, त्यही भएर मात्र भनेको।
हजुर,
अब अति नै भएन, मिल्दै मिलेन भने अब म भागेर पनि आउँछु, चिन्ता नगर चाहिँ भन्नुभएको थियो, त्यही भएर मैले भने हो।
ठिक छ ठिक छ। एकछिन रोकेँ तपाईँलाई। तपाईँ जेठी श्रीमतीसँग भागेर यहाँ कान्छी श्रीमतीकोमा आएको भए चाहिँ के हुन्थ्यो होला?
अभियसली सिरो यतिखेर त मामा घरमा हुन्थ्यो नि।
मामा घरमा हुन्थ्यो।
त्यही थाहा, त्यस्तै कुराहरू सुनेर विचार गरेर नै भाग्न नसक्यो हो नि त वास्तवमा भन्यो भने।
हजुर हजुर हजुर
त्यस्तो गरेको भए उसको पनि लाइफ ड्यामेज हुन्थ्यो, मेरो पनि हुन्थ्यो।
किन दुईजना जानु पर्थ्यो। त्यसमा बिचरा त्यो बच्चा के दोष, उसलाई पनि बदनाम हुन्थ्यो नि त। त्यही भएर त्यो कुराहरू पनि सोच्न सकिन्न त्यस्तो अवस्थामा।
हजुर हजुर। अब अघि मैले एउटा कन्फ्युजनको कुरा गरेको थिएँ है। अब तपाईँ यहाँ कान्छी श्रीमतीसँग 15 दिन बस्नु होला, जेठी श्रीमतीसँग 15 दिन बस्नु होला।
हजुर हजुर
अब कान्छीले खाना पकाइराखेको बेलामा जेठी श्रीमतीसँग तपाईँले फोनमा कुरा गर्नुभयो होला, यता कान्छी रिसाउला।
हजुर
अब जेठीसँग बस्दाखेरि, जेठीसँगै बस्दाखेरि यता कान्छीलाई फोन गर्नुभयो, उता जेठी रिसाउला।
हजुर। त्यो दुईजनाले सोच्नु पऱ्यो, त्यस्तो सोच नेगेटिभली लिनु भएन।
ल म दिदी तपाईँसँग कुरा गरेँ होइन, तपाईँको श्रीमान अब तपाईँसँगै बसिराख्नु भएको बेलामा उहाँले जेठी श्रीमतीसँग यसो फोनमा कुरा गर्न पाउने कि नपाउने? अब
होइन, आफ्नो श्रीमती हो बोल्नु पाउँछ, तर सहज हुने खालको शब्दहरू गर्नुपर्छ होइन। अब कान्छीलाई होच्याएर यस्तो त्यस्तो यसरी भनेर भने जसले पनि सहँदैन, तर सहज तरिका, सहज हुने तरिकाले बोल्दाखेरि उसको श्रीमती हो बोलोस्, उसको उयो हक लाग्छ जे पनि बोलोस्। म अस्ति पनि नबोलेको होइन, दिनै बोल्थेँ, मैले केही पनि भनिनँ। एक घन्टासम्म बाहिर गएर बोल्थ्यो, मैले केही पनि भनिनँ, केही गरेर मैले केही पनि भनेन।
ल ठिक छ।
रिसाउन चाहिँ रिसाउँथ्यो है, फोन पनि काटिदिएको एकचोटि।
ए फोन पनि काटिदिएको?
यत्रो शब्द यत्रो एक घन्टासम्म चाहिँ के बोल्नुहुन्थ्यो चाहिँ भन्थ्यो होइन, त्यतिसम्म भन्थेँ।
अँ अँ।
एक घन्टासम्म बोल्थ्यो, बाहिर जाँदै बोल्थ्यो, मैले केही भन्न, जसले पनि त्यति सोध्नु त पाउँछ नि त,
अब के गर्ने, अब घर व्यवहार कुरो हुन्छ अब
तर यसो है, यता सुन है, अब ठिक छ, तपाईँले ठिकै छ उहाँको जेठी श्रीमतीसँग चाहे 4 घन्टा बोलोस् 5 घन्टा बोलोस् होइन, तपाईँलाई टाउको दुखाइ भएन।
यत्रो बोल्दाखेरि किन के बोल्नु, यति चाहिँ भन्थेँ मैले। के बोल्नुभयो यस्तो भन्ने त अब हुन्थ्यो, हुन्छ नि त,
तर यो चाहिँ ध्यान राख्नुपर्छ है, कतै उहाँ जेठी श्रीमतीसँग बोलेर अन्तै कान्छीको पनि महाकान्छीसँग बोल्न थाल्यो भने चाहिँ नि फेरि
त्यो पनि हुनसक्छ।
त्यो त
त्यहाँ चलाएको मान्छे नौटङ्की मान्छेको त हुनसक्छ, त्यो पनि नहुने होइन, हुन्छ,
हुनसक्छ। तपाईँ नौटङ्की हुनुभयो हेर्नु है यहाँ।
अब त्यस्तै अब सबैले त्यही भन्छन्।
त्यो हो, यो चाहिँ होसियारी पुऱ्याउनु होला।
अब
हुनसक्छ।
तपाईँले पनि अब तपाईँको जेठी श्रीमतीले पनि उहाँ फोनमा धेरै कुरा गऱ्यो भने ठिकै छ, तपाईँसँग कुरा गरेको छ भने ठिकै छ, तपाईँको जेठी सौता भनौँ होइन, उहाँसँगै कुरा गऱ्यो भने ठिकै छ।
नम्बर चिन्दा भइहाल्छ नि, झन् दुईजनाले एकअर्काको नम्बर
अब अँ
होइन, अब त्यो व्यवहारिक कुरा गर्दैछ
चिनिहाल्छ नि।
अँ के गर्दैछ,
कि के गर्दैछ त्यो त ध्यान राख्न पाइयो।
त्यो पनि ध्यान राख्नु त्यही भएर टाइम पनि लाग्छ नि त।
व्यवहारिक कुरा हो होइन होइन, यो पनि ध्यान त राख्नुपर्ने।
अब एक आध घन्टा कुरा गरिन्छ, व्यवहारिक कुराहरू हुन्छ,
अँ हजुर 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 हजुर।
रिस उठिहाल्छ नि, कान्छीलाई जेठी रिस उठ्छ।
अब
त्यो गर्नु भएन।
तपाईँको श्रीमतीले, तपाईँको जेठी श्रीमतीले चाहिँ कान्छी श्रीमतीलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ आउनु भनेर पठाउनु भयो होइन उहाँले। अब तपाईँले चाहिँ के सोच्नु भएको छ, उहाँलाई यहाँ व्यवस्थापन कसरी गर्ने, के गरेर चाहिँ उहाँलाई छोड्ने, के अरे राख्ने सोचमा चाहिँ आउनुभयो?
अब सर्वप्रथम त उसको स्वास्थ्य चेक गर्नु पऱ्यो भोलि गएर होइन, के कस्तो छ, अब दुईजनाको स्वास्थ्यमा कस्तो छ भोलि त्यो गर्न पर्ला।
हजुर हजुर हजुर।
अब घरमा के छैन, अब रासन पानी, अब अलिअलि पैसा जोगाड गरेर भए पनि भरिराखौँ ल। त्यसपछि अब 27 गते राखी बन्धन छ, अब हाम्रो फेरि नबानी हुँदैन, अब कति वर्ष भयो बहिनीको हकमा चाडबाडमा त जानै पऱ्यो।
होइन चाडबाड हो होइन, त्यो आफन्त नातागोता।
उसले पनि अब नजा भन्न पाइएन के, उसले पनि पठाउनै पर्छ, किनकि जसरी उसले त्यताबाट पठाएको छ उसले पनि खुसी खुसी पठाउनु पऱ्यो है।
हजुर हजुर।
मैले पठाउनु पर्यो, फेरि आउनु भन्दाखेरि यस्तो समस्या भयो भन्दाखेरि आउनु पर्यो, यति कुरा त आउनु पर्यो।
होइन अब त्यो भन्ने बित्तिकै त आउन पनि त मिल्दैन नि त, समस्याहरू हुन्छ नि त।
त्यो अब समस्या भएपछि मान्छेले समस्याको समाधान चाहिँ गर्न सक्नुपर्छ।
होइन आउनु चाहिँ
आउन त आउने हो नि, तर अब भन्ने
कुरा
पर्यो।
बित्तिकै त कसरी आउने
उहाँले अघि के भन्नुभयो, जेठी एउटा बिरामी हुनुहुन्थ्यो, आउने मन त थिएन अरे। यहाँ म चाहिँ के सञ्चलले बसिरहेको छु, म कति दिन यहाँ कस्तो भइरहेर बसिरहेको छु, मेरो पनि हालत हेर्नु पर्यो, जेठीको मात्र हेरेर त हुँदैन, उसको नि हेर्नुपर्छ, मेरो नि हेर्नु, बराबर हेर्नुपर्छ।
हो, त्यही त हेरेर त आएको छु नि त।
बराबर समस्या हुन्छ सबैको, आएर मात्र हुन्छ, हेर्नुपर्छ क्या, समस्याको समाधान गर्नुपर्छ। आएर हेरेर उ गरेर मात्र हुँदैन नि।
अब यता सुन्नु, जेठी श्रीमती ज्वरो आएर
ज्वरो आयो होला तर आउने मनै थिएन, यस्तो त्यो भने मेरो चाहिँ राम्रो भनेर सोच्नु भएको जस्तो कुरा गर्नुभयो क्या उहाँले। होइन उता बिरामी छ होइन त्यस्तो, तर म जसो मिल्नु उ गरेर भन्नु हुन्थ्यो।
यता सुन्नु, मैले पख्नु मैले भने नि जेठी श्रीमती बिरामी हुँदा हुँदै पनि आफ्नो श्रीमानलाई होइन, उहाँले पनि चाहनुहुन्थ्यो होला मेरो श्रीमानले मलाई पानी तताएर दियोस् होइन, सुतिराखेको बेलामा।
त्यो जसले पनि चाहन्छ, मैले पनि चाहन्छु, उहाँले पनि चाहनुहुन्छ होइन।
उहाँले चाहिँ यस्तो अवस्थामा आफ्नो श्रीमान तपाईँसँग भेट्न पठाउनु भयो क्या।
त्यो
सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त, गहिरिएर सोच्नुहोस् त।
त्यही खुसी लाग्छ, अब पठाउनु भयो होइन, खुसी खुसी छ, तर सधैँभरि समस्याको समाधान चाहिँ अब गर्न उहाँले सक्नु पर्यो। अब जेठीको के दोष होइन, जेठीको गल्ती पनि छैन, कुनै ऊ पनि दोष पनि छैन, गल्ती हाम्रै हो।
हजुर, गल्ती त तपाईँहरूको हो। हजुर,
तर मेन गल्ती हामीले गऱ्यौँ भने हामीबाटै हुनुपर्छ। उहाँले नै सबै कुरा अब के गर्नुहुन्छ, समस्या समाधान भनेको उहाँले गर्नुहुन्छ।
अब त्यही हो, टाउकोमा अब दुईवटा।
त्यो मिडियामा ठिक्क टाउको हल्लाएर हुन्छ गर्छु भनेर मात्र होइन, रियल्ली समस्या के हो त्यो चाहिँ सबै बुझ्नुपर्छ, गर्नै पर्छ।
अब टाउकोमा दुईवटा नाम्लो एकैचोटि।
फेरि अर्को मिडियामा उ फेरि अर्को उ गर्नु नपरोस् होइन, न अर्को समस्या चाहिँ नबढोस्, योभन्दा अर्कै ठुलो समस्या चाहिँ नआइपरोस्, यति हो।
सबैले त्यही कामना गरौँ न, त्यस्तो नहोस्, सकेसम्म राम्रै होस्।
राम्रो होस् सकेसम्म होइन, मिल्न पाऊँ खुसीले। अब जेठी अब हाम्रो त गल्ती छँदैछ, जेठीको त कुनै गल्ती छैन, अब उसको अब जे भए पनि होइन।
हजुर। अनि अब तपाईँको एकछिन एकछिन, अनि त्यहाँदेखि तपाईँ अब जेठीसँग राम्रोसँग कुरा गर्नुहुन्छ है?
अँ गर्नु पर्यो
राम्रोसँग गर्नु मन छ
उसको चाहना चाहिँ
राम्रो।
कि छैन?
त्यही छ कि।
कुरा राम्रोसँग गर्नु मन छ कि छैन? यसरी पठाउनु भयो क्या,
अब उहाँलाई अब गर्नु अब छ भने अब गर्छु नि म त। अब मेरो त छ, अब गर्छु म त अब गर्नु होइन।
तपाईँको चाहिँ मन छ कि छैन? हेर्नुहोस् है, अब उहाँ हामी ठिक छ, एकछिनमा हामी फोन पनि गर्छौँ होइन, तपाईँले गर्नु पनि पर्छ क्या। उहाँ बिरामी हुँदा हुँदै पनि आफ्नो श्रीमान चाहिँ सौतालाई चाहिँ भेट्नु जा भनेर चाहिँ कसरी पठाउन सक्छ होइन?
बिरामी नभए पनि उहाँ झुक्नुपर्छ, दिदी हो नि त।
झुक्नु त तपाईँहरू नै हो पर्ने, किनभने गल्ती तपाईँहरूको, उहाँ जेठी त के दोष उसको बिचरा, उसको त ऊ त निर्दोष छ होइन, अन्याय त उसलाई भएको छ क्या यहाँनिर है। अब गल्ती तपाईँहरू दुईजनाको हो, तपाईँहरू दुईजनै अब समुदुर भएर चाहिँ झुकेर कसरी हुन्छ समस्याको समाधानतिर चाहिँ लाग्नु पर्यो। दुईजना भएर जस तपाईँको जेठी श्रीमतीलाई मनाउनु चाहिँ पर्यो, तपाईँको जेठी सौतालाई पनि मनाउनु पर्यो, तपाईँले पनि मनाउनु पर्यो है।
हजुर त्यही हो, उसको पनि चाहना त्यही छ कि दुईजना झुक्नु पऱ्यो मेरो अगाडि, मेरो मन जित्नु पऱ्यो, उसको चाहना नै त्यही छ कि।
हजुर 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 हजुर
त्यसरी झगडा गरेर लडेर ठुलो स्वर गरेर त्यो हुँदैन।
हजुर हजुर। उहाँले तपाईँलाई त्यतिखेर भन्नु भएन तिमीहरूलाई म बाउबिहाको मुद्दा लगाएर जेल हाल्छु भनेर भन्नु भएन?
त्यस्तो त
अनि तपाईँलाई यस्तो झगडा भएको बेलामा?
भन्थ्यो, किन नभन्ने, भन्थ्यो, अभियसली भन्थ्यो पनि।
हजुर हजुर
र म चाहिँ नि अब नरम भएर बस्दिन्थेँ झुकेर, किनै गल्ती भइसकेछ।
हजुर। उहाँले भने पनि उहाँको मन कतिसम्मको ठुलो रहेछ भन्ने कुरो हामी आजबाट छर्लङ्ग भएको छौँ क्या, हो कि भन्नुहोस् त?
हजुर।
तपाईँ यो कुरा बुझ्नु होला होइन, तपाईँको चाहिँ अब जेठी सौता हो जसलाई पनि रिस उठ्छ होइन, तपाईँ उहाँको ठाउँमा त अझै तपाईँ के के गर्नुहुन्थ्यो होला होइन, तर यो चाहिँ बुझ्नु एकदमै जरुरी छ। उहाँले एक दुई वचन कडा बोल्नुभयो होला, त्यो उहाँको ठाउँमा छ, तर उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ कान्छी भएको ठाउँमा पठायो होइन, मिलेर बसौँ भन्ने खालको कुराहरू गर्नुभयो। यतिमा हामी छर्लङ्ग बुझ्न सक्छौँ उहाँको मन, उहाँको चाहिँ आत्मा कति ठुलो छ भन्ने कुरो त होइन।
अँ त्यही हो।
अब तपाईँको पारिवारिक जीवनमा अब पछि गएर अरू ठुल्ठुला कुराहरू पनि, घटनाहरू पनि होइन, विभिन्न किसिमको चाहिँ अब सानोतिनो कुराहरूले गर्दाखेरि ठुल्ठुलो विवादहरू पनि आउन सक्छ होइन, सौता सौता त मिलेर बस्न सक्दैनन् होइन।
हजुर सक्दैन,
अब यो कुरामा चाहिँ चेप्टिने तपाईँ नै हो।
त्यो त त्यही अभियसली।
अब यो कुरालाई चाहिँ कसरी चाहिँ अब अगाडि बढाउने त, तपाईँ कसरी सम्हाल्ने?
अब कमाएर दुइटालाई राम्रोसँग राख्नु पऱ्यो क्या, त्यस्तो च्यापिने बाटो आउन दिनु भएन। मैले चाहिँ नि कमाएर दुईजनालाई खुसी साथ राख्नु गर्छु भनिरहेको छु मैले त अब पहिल्यैदेखि गर्छु पनि।
हजुर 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 हजुर
त्यस्तो आफू च्यापिने वातावरण चाहिँ नआओस् पछि।
हजुर हजुर। तपाईँलाई मिठो, तपाईँको आफ्नै सौता हो, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? एक स्पेसल एकदम मिठो सन्देश दिनु पर्यो भने।
उहाँलाई त के भन्छु, अब गल्ती भइहाल्यो होइन, हामीबाट गल्ती भयो, जे भयो भयो, अब मिलेर बसौँला।
हजुर,
अब त्यस्तै त्यही हो, अब माफ गरिदिनु, अब हामी खुसी नै अब भएर बसौँला होइन।
एकचोटि माफ गरिदिनु पनि भन्नुहुन्छ? हजुर।
अब त्यस नराम्रो अब भयो, अब जति हुनु भइसक्यो, अब नहोस् भन्न चाहन्छु।
यस तपाईँको जेठी अब सौतै भए पनि उहाँसँग माफी माग्न चाहनुहुन्छ होइन?
हजुर।
अब जे हुनु भइहाल्यो होइन, अब त्यो हुर्किँदै गरेको बच्चाको के दोष होइन।
हजुर।
अब तपाईँहरूको अस्ति दुई चार कुराहरू अलिकति विवाद जस्तो पनि आयो होइन, सबैले सोचिरहेछ अब के होला के होला के होला भन्ने खालको चाहिँ धेरैले हेरिराख्नु भएको थियो होइन। अब उहाँहरू सबैजनालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ विशेष गरी? तपाईँ त फरार सूचीमा हुनुहुन्थ्यो नि त, तपाईँ त भाग्नु भएको थियो।
होइन, मैले त अब त्यतिखेर नि भने नि, अब म भागेको चाहिँ नि होइन, म चाहिँ नि घर गएको हो, मिलाउनलाई गएको, भागेको चाहिँ नि होइन।
हजुर हजुर हजुर
त्यस्तै अब तपाईँहरूले चाहिँ नि अब त्यस्तो फरार सूचीमा नराखिदिनुहोस् होइन। म चाहिँ नि भागेर गएको होइन, म चाहिँ नि मिलाउन गएको।
हजुर
मिलाउन जाँदाखेरि केही समस्याहरू उत्पादन भयो होइन, त्यसमा चाहिँ नि अब मैले फेस गर्नु पऱ्यो, मैले गरिरहेको थिएँ।
हजुर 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 हजुर
त्यसलाई चाहिँ नि भागेको भन्न मिल्दैन, किनकि म
हजुर।
फरार सूचीबाट बाहिर निकालिदिनु पर्यो भन्न
समस्यासँग
फरार सूचीबाट बाहिर निकाल्नु पर्यो।
त्यही हो, अब भनिनँ फरार सूचीबाट चाहिँ नि बाहिर निकालिदिनु पऱ्यो।
म एउटा कुरा सोधेँ कि अघि पनि मैले सोधिरहेको छु, तपाईँको जेठी श्रीमतीले साउता ल्याएको छ है भन्ने कुरो जुन दिन थाहा पायो नि, त्यो दिन टाउकोमा समातेर रोइ रोइ घुमाएर चाहिँ डन्ठ्याएन तपाईँलाई?
अब हजुर। डन्ठ्याएन, रिसाएर चाहिँ नि गयो दिदी घरतिर, भोलिपल्ट फर्केर।
साँच्चै डन्ठ्याएन? दुई चार फड्याङ ड्याम कि ड्याम त दिएन?
त्यस्तो पनि गर्दैन क्या, किनकि अब उसले पनि धेरै माया गर्छ क्या त्यो।
दियो होला, एक फड्याङ त दियो होला।
अब कहिलेकाहीँ भयो होला, तर बिर्सेँ मैले के।
बिचरालाई कहाँसम्म पऱ्यो नि।
होइन, एक फड्याङ त दियो होला, नढाँटी भन्नु त लु, दियो।
दियो। तर मैले चाहिँ नि अब त्यसलाई चाहिँ नि नेगेटिभली सोचेन, ठिकै छ मायाले गरेको, रिसले होइन मायाले गरेको, मैले स्वीकार्नुपर्छ त्यसलाई चाहिँ नि भने।
त्यो फोन चाहिँ खोसेर पड्याङ्ग तिन पड्क्याङ हुने गरी फुटाउनु त भएन उहाँले?
अनि भन्यो नि ए बुढी नफुटाला के गर्नु, अब पछि चाहिन्छ फेरि।
फुटाउनु चाहिँ खोज्यो।
खोजेको थिएँ नि अब त्यत्रो महँगो मोबाइल फुटायो त। अनि
ठिक छ, अब तपाईँको जेठी श्रीमतीसँग हामी कुरा गर्छौँ होइन। दर्शकवृन्द, हामीलाई खुसी लाग्यो कि उहाँहरू तिनैजना सहमतिमा मिलेर बस्ने कुराहरू गरिराख्नु भएको छ र कान्छी श्रीमती, जेठी श्रीमतीले एकदमै यहाँ चाहिँ ठुलो भूमिका खेल्नुभयो र उहाँले एकदमै चाहिँ यो समस्याको समाधानको बाटो पनि उहाँले नै रोज्नुभयो। सौता सौता हो, आफ्नै दिदीबहिनी त मिलेर बस्न सकिँदैन भने सौता सौता कसरी सँगै मिलेर बस्न सकिन्छ होला र भन्ने खालको कुराहरू गर्नुभयो। त्यसो भन्दाखेरि कसो यो समस्याको समाधान कसो भन्नुभयो उहाँले?
उहाँले चाहिँ नि अब कान्छीलाई उतै राख्नु, म चाहिँ नि यतै बस्छु, अब खर्च पानी दुईतालाई तपाईँले हेर्नुपर्छ, किनकि सँगै बस्न त अब सकिँदै सकिन्न, किनकि अब बस्नु हुनु भएन, अब चाहिँ नि कन्ट्याक्टमा आइराख्नु, कुरा गरिराख्नु, तपाईँ पनि गर्नु।
हजुर हजुर, हेर्नु पर्यो। हजुर, यता बसे पनि उता बसे पनि सम्पर्कविहीन चाहिँ हुनु भएन, आइराख्नु पर्यो। हजुर हजुर हजुर।
अब
बच्चाको विषयमा के भन्नुभयो?
अब बच्चाको विषयमा चाहिँ के भन्नुभयो उहाँले?
बच्चाको विषयमा अब मलाई स्वीकार्य छ, म पनि अब आफ्नै बच्चा जस्तो गरेर हेर्छु उसलाई पनि भनिरहेको छ।
अहो, कस्तो है, ठिकै छ। उहाँको बच्चा पनि खेर गएको के के भन्दै हुन्थ्यो नि है, उहाँलाई नि कति सन्तानको कति चाहना थियो होला होइन। ठिकै छ, अब पछि तपाईँको बच्चा ठुलो भएपछि हामी होइन तपाईँको परिवार फेरि एकैचोटि चाहिँ भेट्न पाएको हामीले हेर्न पाऊँ होइन, मिलेर गएको छ।
त्यही सबैले कामना गरौँ। हजुर।
हजुर, अब यो सानोतिनो कुरामा टोकाटोक गरेर घरबार चाहिँ खत्तम तहस नहस भएको, अन्तिममा चाहिँ जेठीले डाङडुङ जेल कोचेको चाहिँ अब त्यस्तो खालको आयो भने चाहिँ अब त्यस्तो चाहिँ नपरोस् होइन।
के त्यो नि त्यस्तो नहोस् होइन,
यही तपाईँहरूलाई शुभकामना दिन चाहेँ।
किनकि उसले त त्यो पनि गर्न सक्छ, हामीले अब उसलाई रिस उठायो भने त उसले त्यो अधिकार पनि छ उसलाई फेरि अनि त्यही भएर।
हजुर, त्यो त छ, उहाँलाई अधिकार छ, त्यो उहाँको अधिकार कसैले रोक्न छेक्न सक्दैन हेर्नुहोस् है होइन।
हजुर।
अब न तपाईँले रोकेर हुन्छ, न मैले रोकेर हुन्छ, न उहाँले रोकेर हुन्छ होइन। अब नेपालको कानुनअनुसार त्यो अधिकार उहाँलाई छ, त्यो भएको कारणले भएन।
त्यही भएर उसको चित्त दुखाउनु भएन, हामीले दुईजनाले कसरी हुन्छ उसको मन जित्नु पऱ्यो क्या।
हजुर हजुर हजुर। अब उहाँलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ ठोस कसरी चाहिँ मन जिताउनु भयो तपाईँले चाहिँ? तपाईँ त एक नम्बर अब के भनौँ, खेलाडी भनौँ कि अब होइन, मैले सोचेँ नि तपाईँ एक नम्बरको चाहिँ खेलाडी सम्झेँ।
होइन।
तपाईँ यहाँ जेठी श्रीमतीलाई मनाएर यहाँ कान्छीलाई भेट्न आउनुभयो कि होइन, सायद अरू कसैले त्यो सक्दैन थियो होला कि, तपाईँले कसरी मनाउनु भयो क्या यो चाहिँ?
होइन यस्तो के मैले मान्छेले के सोच्नु, मान्छे झुकेपछि देउता त निस्किन्छ भनेपछि होइन, म झुकेँ कि उसको अगाडि, किनकि मैले आफ्नो गल्ती रियलाइज गरेँ। अनि अब कसरी हुन्छ उसको अगाडि म झुकेर बसेँ कि, मैले कहिले पनि अरू जस्तो अरू कतिपय त्यस्तो पनि छ नि त, ल्याएपछि पनि झगडा गर्ने लड्ने यस्तो उस्तो भन्ने मैले कहिले पनि भनिनँ, सधैँ आफू नरम भएर बसेँ कि।
यस नरम हुनु नै तपाईँको सबैभन्दा ठुलो के अरे अब के भनौँ फर्मुला,
एकदम ठुलो त्यही हो।
धम्की पनि दिनुभयो?
सूत्र है।
हजुर।
हामी बुझिरहेको है, अब हामीले नि कान्छी ल्यायो भने सहेर बस्नुपर्ने रहेछ है।
धम्की पनि दिनुभयो? धम्की दिनु भएन? धम्की त दिनु भएन?
त्यस्तो धम्की सम्की धम्की दिने बित्तिकै त गइहालिन्छ नि।
इमोसनल धम्की हुन्छ नि, त मलाई जान दिनुहोस् भने मेरो बच्चा त्यहाँ छ, म मरिदिन्छु यताउता भन्ने एउटा धम्की हुन्छ नि, त्यस्तो दिनुभयो
होइन,
त्यो भन्नु भएन,
तपाईँ?
त्यस्तो त मैले कहिले नि भनिनँ।
यसो चाहिँ भन्नु भएन। अनि त्यहाँ मेरो बच्चा पेटमा हुर्किरहेको छ, यदि जानु म गइनँ भने बिजोग हुन्छ, भोलि गएर मलाई चाहिँ एकदमै अप्ठ्यारो पर्छ भन्नु भएन?
होइन त्यो मैले भन्नै परेन कि ऊ आफैले सोच्यो, आफैले सोचिसक्यो क्या, मैले भन्दा पहिला उसले 1000 गुणा माथि सोचिसकेको छ हरेक कुराहरू क्या।
ए हजुर, भनेपछि श्रीमतीलाई फकाउनको लागि सबैभन्दा ठुलो सूत्र चाहिँ के हुनुपर्दो रहेछ भने नरम।
एकदम नरम, आफू नरम हुनु पऱ्यो क्या, झर्किनु
अब उहाँबाट हामी यही सिक्यौँ होइन त, झुक्नु पऱ्यो होइन त जसरी भए पनि।
झुक्नु पऱ्यो। श्रीमती भनेको श्रीमती हो नि त, श्रीमतीको अगाडि झुक्नुपर्छ क्या हरेक मान्छे।
अनि तपाईँको श्रीमतीले एक फड्याङ कसेर अन्त एकचोटि रिस उठेन?
रिस उठे पनि त्यसलाई आफूले कन्ट्रोल गर्नुपर्छ।
जस कन्ट्रोल गर्नु पऱ्यो, सहने क्षमता चाहिँ हुनु पऱ्यो।
हुनु पऱ्यो। उनीहरूको त्यत्रो छ त हामीले पनि त केही कुरा सहनुपर्छ नि त, एउटा श्रीमानले पनि।
चड्याम्म त्यो के अरे त्यो झिल्का झिलिक्क त देख्नु भएन त्यतिखेर?
त्यस्तो त केही पनि भएन, त्यस्तो विधि त केही नि भएन। त्यो हल्का यताउता भन्ने कुरो त भइहाल्छ होइन, अब त्यो अब मायाले गरे होला, अब त्यो रिसले त होइन।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ नि साह्रै चाहिँ नि कहिले पनि भएन, गर्दा पनि गर्दैन कहिले पनि।
भएन है। हजुर, म अब उहाँलाई म सोधेँ, तपाईँ जेठीको ठाउँमा अब कुन ससुराली पहिला जाने हो तपाईँ? एकदमै अप्ठ्यारो हुन्छ यहाँ, अब के गर्ने लु भन्नु त?
खै अब के गर्नु के गर्नु, त्यो अब दुईजनालाई राखेर सल्लाह गर्नुपर्छ अब त्यो त अब
यता हतार हतार टिका लाउने, अर्को ससुराली हतार हतार कुदिहाल्ने कि के हो? समस्या त समाधान गर्नु पऱ्यो नि होइन?
हेरौँ त्यतिखेरै थाहा होला अब कस्तो हुन्छ।
ल ठिक छ। अब अरू कुराहरूमा नि यसरी नै तपाईँहरू मिलेर चाहिँ जानु होला होइन। हामी तपाईँहरूलाई शुभकामना दिन बाहेक अरू केही गर्न सक्दैनौँ है।
त्यो त
तपाईँ पनि होइन, जे जस्तो भए नि तपाईँको जेठी श्रीमती ए जेठी सौता होइन कति महान हुनुहुँदो रहेछ भन्ने हामीले बुझ्यौँ होइन। तपाईँको जेठी श्रीमती कति महान हुनुहुँदो रहेछ भन्ने कुरो है, उहाँले यहाँ पठाउनु भयो तपाईँलाई है। तर अब तपाईँले ढाँट्नु भएको हो कि होइन, अब अहिले एकछिनमा तपाईँको श्रीमतीसँग हामी प्रत्यक्ष कुरा गर्छौँ, उहाँले पठाएको हो कि होइन, होइन?
हजुर। होइन, म ढाँटेर आएको त मैले भाइलाई किन ल्याउँथेँ र, भाइ पनि अनि भाउजूले नै पठाएर आएको हो नि त।
भाइ चाहिँ आउनु भएको छ। हजुर हजुर, ठिक छ। हामी तपाईँको भाइसँग पनि कुरा गर्छौँ होइन। हामी सबै दर्शक सबैले चाहिँ यहाँ जान्न चाहिरहेछ नि होइन। अब यहाँ
मैले त्यस्तो गरेर आउनु भए त म एक्लै आउँथेँ नि त, मैले भाइलाई त ल्याउँथेन।
हजुर हजुर,
भाइको पनि श्रीमती छ, बच्चा छ बिचरा, अस्ति 7-8 महिनाको बच्चा छोडेर आएको छ।
ए ल ठिक छ ठिक छ, हामी यो कुरा गर्छौँ। उहाँको जेठी श्रीमतीसँग कुराकानी गरेको र उहाँहरू सौता सौता बिचमा पनि एकदमै मिलेर कुराकानी गर्ने कुराहरू चाहिँ अगाडि बढिसकेको छ। हामी त्यो पनि पक्कै पनि राख्नेछौँ भन्दै आज।